मेरो हबी नोट सङ्कलन र मैले यो नोट सङ्कलनको सन्दर्भमा पछि मात्रै बुझेँ। योभन्दा अगाडि मैले टिकट सङ्कलन गरेको थिएँ। पहिला मैले हुलाक टिकटहरू, छाप लगाएको टिकटहरू मात्रै मैले सङ्कलन गर्थेँ। पछि सेट करिब करिब 10 वर्ष जति भयो मैले सेट किन्न लागेको छु। अहिले ब्याङ्क यो जब यो राजाको 2000 करिब करिब यो 65-63 सालदेखि राजाको फोटो भएको हटाउने भन्ने सन्दर्भको कुरोमा अनि मैले विशेष चाख लगाएर मैले नोट सङ्कलन गर्न लागेको हुँ। मसँग त्रिभुवनको पालादेखि धेरै पहिला सुरुमै निस्किएको 100 रुपियाँको त मसँग छैन। त्रिभुवनको पालामा मसँग महेन्द्रको पालाको 100 रुपियाँदेखि प्रायः मसँग धेरै को हकमा पृथ्वीनारायण शाहको पालादेखि नै छन्। अब यति नै यही हो शाहको भन्ने कुरो अहिले म यकिन गर्न सकिनँ। तर मेरो इच्छा भनेको के थियो भन्दाखेरि सबै पाएसम्म सबै सङ्कलन गर्ने भन्ने मेरो सोचाइ छ र खास यसमा म लाउन सकेको पनि छैन डिपली रूपमा। यो मलाई हाम्रो भूतपूर्व राज्य मन्त्री ओमकार प्रसाद गौचनबाट नै प्रेरणा मैले पाएको हुँ, यो रकम सङ्कलन गर्नुपर्छ भन्ने कुरो। यसले दुई तिनवटा कुरो को फाइदा छ। एउटा फाइदा छ, ग्यास पनि छ, बचत पनि छ र पैसाको भोलि अब छोरा नातिको पाला भनौँ न, यसको मैले अहिलेसम्म पैसाको बिक्री बट्टा त गरेको छैन, मैले सङ्कलन मात्रै गरेको छु। यो पैसा सङ्कलन गर्ने भन्ने कुरो सहिलो पनि छैन, धेरै कस्टली पनि छ। अब लखौँ रुपियाँ यसमा लगानी गर्नुपर्छ। मेरो एउटा रिटायर्ड लाइफको उमा मैले केही गर्नुपर्छ भन्ने हिसाबले मैले नोट सङ्कलन र टिकट सङ्कलन गर्ने मेरो हबी छ। अब अहिलेसम्म निस्किएका नोटहरू मध्येमा मलाई 3-4 वटा मात्रै मसँग छैन होला। 100 रुपियाँ र हजारको सुरुमा निस्किएको नोटहरू मात्रै छैन, नत्र प्रायः मसँग नोट मैले सङ्कलन गरेकै छु। र मसँग अहिले 100 रुपियाँ अनि 20 रुपियाँ अनि 50 रुपियाँ, 250 र 25को 2 1को राजाको नोटहरू मसँग करिब करिब ठेली ठेली नै मसँग छ। म खास म एकाउन्टेन्ट पछि आएर लेखा अधिकृत हो। अब मेरो प्रोफेसनल भन्दाखेरि नै म एउटा रिटायर लेखा अधिकृत हो। म 64 सालमा 30 वर्ष नेपाल सरकारको श्रीपा सरकारदेखि लास्टमा नेपाल सरकारको रिटायर अफिसर हो। त्यसपछि म रिटायरमेन्टपछि मैले समय कसरी पास गर्ने भन्ने सन्दर्भमा मैले सहकारी बागलुङ बहुउद्देशीय सहकारी संस्था पनि चलाएको छु। करिब करिब 15 वर्ष भयो म कन्टिन्यू त्यहाँ अध्यक्ष भएको। र मेरो अर्को हबीको कुरो यो टिकट सङ्कलन र नोट सङ्कलन नै हो। यी डलरहरू र मलेसियाको अनि सिङ्गापुरको, म यो सिङ्गापुरमा जाँदाखेरि सङ्कलन गरेको नोटहरू हो, धेरै पुरानो त छैन। मलेसिया पनि छ डलरहरू, यिनीहरू सानसानो रकममा हजारको नोट, हजारको नोटहरू यो महेन्द्रको पालाको 1 रुपियाँ रहेछ। अब यो नोटहरू बजारमा अहिले पाइँदैन। यो मैले एल्बमको रूपमा सुरक्षित राख्न खोजेको हो।
यो नोटहरू मसँग फ्रेस नोटहरू पनि छन्। एउटा सबैलाई भोलिको आउने पिँढीको लागि पनि यो त्रिभुवनको पालाको नोट हो, यो महेन्द्रको पालाको नोट हो, 1 रुपियाँ। यो महेन्द्रको पालाको, यो सबै वीरेन्द्रको पालाको, महेन्द्रको पालाको छ। मेरो एउटा आउँदो पिँढीलाई छोरानातिले समेत पनि यो बाजेहरूले यति गरेको रहेछ भन्ने सोचाइ होस् भन्नुको हिसाबले मैले सङ्कलन गरेको हुँ। र मसँग महेन्द्रको पालाको, वीरेन्द्रको पालाको, ज्ञानेन्द्रको पालाको र हालसालै नयाँ नोटहरू पनि मसँग सङ्कलन गरिराखेको छु। यो मेरो एक प्रकारले यही छ। अरू मेरो माथि घरमा छ। यो त 2010 सालभन्दा अगाडिको होला, यो करिब करिब 7-8 सालको हुनुपर्छ। यो महेन्द्रको पालाको हो, यो 14-15 सालको हुनसक्छ सायद। यो मसँग किताब त छ, यो सबै कुन कुन सालको हो भनेर मेरो किताब माथि पर्यो। यो ज्ञानेन्द्रको नोट हो, यो त नयाँ भयो। यो वीरेन्द्रको पालाको। अब यो प्लास्टिक नोट अब ज्ञानेन्द्रको अब यो पाइँदैन। यो 5 रुपियाँ त्रिभुवनको पालाको हो, यो महेन्द्रको पालाको। मसँग अहिले निस्केको नोटहरूमध्ये प्रायः 8-10 रुपियाँ बाहेक अरू सबै छ होला भन्छु मैले। 2011 साल
हजुर।
असोज कार्तिकको 16 गते म जन्मेको हुँ।
अँ,
म स्नातक प्राइभेट गरेको हुँ।
अँ,
2032 सालमा स्नातक गरी
अँ,
मैले अस्थायीदेखि ऊ गरेर खास म टिचर पनि भएँ 1-2 महिना।
अँ।
त्यहाँबाट सरकारी नोकरीमा 2035 सालदेखि म सरकारी नोकरीमा लागेँ र 2066, 65, 66 सालमा म लेखा अडिटमा रिटायर भएँ।
छ खास?
पृथ्वीनारायण शाहदेखिको सिक्का छ मसँग।
हजुर।
मल्लकालीन त खास मसँग छैन। प्राय 1 रुपियाँ 1 मोहरको ढ्याकहरू मसँग छ। लाग्छ। यहाँ गौडा भन्ने थियो, पहिला पाल्पाले हेर्थ्यो यहाँ, पछि पाल्पाबाट यहाँ अड्डाहरू यहाँ सरियो र अहिले जुन जिल्ला प्रशासन कार्यालय भएको ठाउँ हो त्यहाँ टक्सार, त्यहाँ ऊ काटिन्थ्यो। अब मैले त देखिनँ छापेको, बुवाको पालासम्म यहीँ छापिन्थ्यो। 1 पैसा, 2 पैसा र 5 पैसा। यो जम्मै सिक्का तामाको हुन्थ्यो।
ए,